पत्रकारहरू पनि आजको दिनमा कुनै पोलिटिकल पार्टी, कुनै फलानु अथवा फलानु व्यक्तिबाट निर्देशित भएको कारणले गर्दा हामीले पनि समाजलाई रूपान्तरण गर्न सकेका छैनौँ। जसरी गर्नुपर्थ्यो हामीले क्वालिटी जर्नलिजम गर्नै सकेका छैनौँ। नेपालमा क्वान्टिटीको जर्नलिजम होला, नेपालमा 500 रेडियो होला, 1000 अनलाइन होला, 50वटा डेली पेपर निस्केला, तपाईँको अहिले 21वटा टेलिभिजन छ नेपालमा, तर कुन टेलिभिजन हेरेर तपाईँले देशको चाहिँ त्यो भावना प्रतिनिधित्व गरेर देख्न पाउनुहुन्छ?
त्योभन्दा पनि रियल खबरहरू प्रेस।
त्यसैले होइन, त्यही त मैले भन्नु खोजेँ, किनभने कहीँबाट मिडियाहरू पनि गाइडेड छ क्या, त्यसैले त्यसलाई कसरी रोक्ने त्यो पनि साझा विषय भएको कारणले म दुबई आएको अहिलेको अवस्थामा भन्ने। यो स्थितिमा तपाईँहरूको सुझाव, सल्लाह र शुभेच्छालाई बोकेर जान्छु। भोलि नेपाल फर्कँदाखेरि ऋषि धमलाले आजको दिनमा तपाईँहरू सामु जुन सङ्कल्प गरेको छ, यहाँहरू जस्तो प्रतिष्ठित नागरिकको रूपमा म उपस्थित भएको छु तपाईँहरूको माझमा, र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आगामी दिनमा तपाईँहरूको जुन किसिमको समस्याको दीर्घकालीन समाधानको उपायहरूको बारेमा राष्ट्रिय एजेन्डा म बनाउनेछु। त्यसमा तपाईँहरू मलाई सुझाव दिनुहोस् अहिले बुदागत रूपमा, त्यसमा म छलफल गर्नु।
एउटा कुरा नि, तपाईँले सञ्चालनमा ल्याउन आँट्नुभएको अथवा उद्घाटन गर्न आँटेको जो अहिले भन्नुभयो नि टेलिभिजन टाइम्स TV, यसको उद्देश्य चाहिँ खास गरेर नेपालको लागि कस्तो खालको कन्सेप्टमा नेपालको लागि थियो?
टिभी टाइम्स टिभी
न त यो इन्टरनेसनल्ली तपाईँले इस्टाब्लिस गर्न खोजेको एउटा कन्सेप्ट होला होइन, तर नेपालको कन्टेक्समा चाहिँ यसले चाहिँ
यो नेपालको कस्तो भने नेपालको कन्टेक्समा यसको मूल उद्देश्य के भन्दाखेरि हामी समाचार दिन्छौँ। आज पनि हाम्रो टेलिभिजनको कन्टेन्टमा कुनै चेन्ज भएन। बिहान प्राइम मिनिस्टरले बोल्यो भने हामी भोलिपल्ट बिहान 12 बजीसम्म त्यही प्राइम मिनिस्टरको एउटा बाइट बजाएर त्यही न्युज दिइरहन्छौँ, त्यसमा कुनै चेन्ज छैन टेलिभिजन। आज बिहान प्रधानमन्त्री दुबई आउनुभयो, इक्जाम्पलमा यदि यहाँ आएर प्राइम मिनिस्टरले नेपाली कम्युनिटीसँग छलफल गर्नुभयो, यहाँको चाहिँ राजालाई भेट्नुभयो, सबैलाई भेट्नुभयो, इक्जाम्पल दिएको मैले। भेटिसकेपछि कुरा भइसकेपछि हामीले एउटा भिजल लिएर गयौँ, तर भोलि बिहानसम्म त्यही भिजल देखाउँछौँ। तर यहाँको राजासँग भएको कुराकानी पछिको चेन्ज के के भयो त त्यसको बारेमा हामीले बहस गर्न सकेनौँ, कन्टेन्टमा बहस गर्न सकेनौँ। जसरी मोदीले एउटा कुरा बोलिसकेपछि आज तकले 3 घन्टासम्म बहस गर्छ, विज्ञहरू राखेर, पोलिटिकल पार्टी राखेर, सबै राखेर, त्यसमा बहस गरेर निष्कर्ष निकाल्न मद्दत पुर्याउँछ। हामीले अहिलेसम्म हाम्रो टेलिभिजन मिडियामा कामै त्यो गरेनौँ, खालि एउटा बाइट निकाल खिच्यो, लगेर समाचार बजाइदियो, दिनभरि नेताले कहाँ भाषण गरेको छ त्यो बाहेक हाम्रो मिडियाले कामै गरेन। त्यो अब चल्दैन, अब चेन्ज भइसक्यो सोसाइटी, सोसियल मिडियामा आइसक्यो।
अब मैले त्यसैमा गएँ।
अब यसमा दोस्रो कुरा उहाँले तपाईँले भन्नुभयो, हाम्रो सोच के छ भन्दाखेरि तिनवटा एजेन्डा मात्र नेपालमा बिकाउ हुन्छ टेलिभिजनमा। एउटा कृषिको एजेन्डा, एउटा एजुकेसनको एजेन्डा, किनभने मान्छेले अब एजुकेसनमा धेरै चेन्ज छ सोसाइटीमा। बिहान भएको छोरी कसरी स्कुल जान्छ भन्ने उहाँलाई कस्तो किसिमको क्वालिटीको एजुकेसन भइरहेछ भन्ने एउटा बहसको कुरा हुन्छ। र अर्को अब विश्वबाट नेपालमा कसरी पर्यटक आउन सक्छ त्यसको आधारभूमि के हो, कृषि, एजुकेसन। र हामीले अब एकदम हाम्रो नेसेसरी आवश्यकता हो क्या, नभई नहुने क्या सेवामूलक कामहरूमा, त्यसलाई चेन्ज गर्नको लागि अब त्यो मिडियाले मात्रै सक्छ, त्यसमा बहसै भएको छैन क्या, ड्रास्टिक चेन्ज गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो टेलिभिजनको मूल उद्देश्य चाहिँ अहिलेको अवस्थामा बहसलाई जसरी हामी तार्किक रूपमा निष्कर्षमा पुर्याउने आधारहरू दिन्छौँ। अब जस्तो प्राइम मिनिस्टरले एउटा कुरा बोलेपछि त्यसमा हामी घन्टौँ ओलीलाई पनि राख्छौँ, शेरबहादुरलाई पनि टेबलमा राख्छौँ, लाइभ गर्छौँ र प्रधानमन्त्रीलाई राख्छौँ, ल भने यसको सोल्युसन के हो, त्यो किसिमको लाइभ टेलिभिजन। अब हामी यहाँ आएर जस्तो दुबईमा अहिले म यहाँ आएँ, उहाँसँग सल्लाह गरेर पनि यहीँबाट लाइभ गर्ने हो, त्यो इक्विपमेन्ट्स पऱ्यो भने लाइभ गर्ने, यहीँ बसेर लाइभ गर्ने, तपाईँहरूको समस्याको बारे टेबल टक गर्ने।
यसको लागि कति समय लाग्ला? यसको लागि कति समय लाग्ला?
अब हामीले वैशाख 1 गते भनेको छौँ, जेठ 15सम्म हाम्रो टेलिभिजन आउँछ, त्यो सङ्कल्प साथ गएको छौँ। सकेसम्म अब यहीँ पनि लाइभ गर्ने। अब किनभने एउटा सोसल मिडियाको प्रभाव र पहुँच छ, त्यसलाई टेलिभिजनमा जनताको एजेन्डामा बहस गर्ने घन्टा समस्याको
त्यो बहस गर्नको लागि ऋषि धमला स्वतन्त्र हुनु, कतैबाट गाइडेड हुनु
स्वतन्त्र हुँदैन।
ए अघि नै एक्सेप्ट गर्नुभएको छ, म पनि कतैबाट परिचालित छु भन्नुभएको छ है। मैले एउटा कुरा
फेरि उहाँले भन्नुभयो त कतैबाट गाइडेड
होइन,
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, कुरा अब बहस अब हुन्छ, अब बहस हुन्छ कुरा।
उहाँ स्वतन्त्र हुनुहुन्छ भन्नु
उहाँको कुरा हामीले सुनिसक्यौँ। तपाईँले भन्नुभयो तपाईँ स्वतन्त्र, आजसम्म मिडिया नेपालमा स्वतन्त्र थिएन
स्वतन्त्र छैन भन्नुभयो।
होइन। एउटा पुरानो पत्रकारको हिसाबले अब उहाँले कदम चाल्नुहुन्छ स्वतन्त्र हुनको लागि,
अरू हुँदा नि हुँदैन।
म चाहन्छु।
पत्रकारिता यसरी स्वतन्त्र हुने त।
त्यसको लागि मैले प्रश्न सोध्नु खोजेको, अब चाहिँ सुरु गर्नुहुन्छ त ऋषि धमलाजीले भन्ने प्रश्न
त्यसको लागि म फेरि कसरी गएँ भन्नुहुन्छ भने जुन
अब हेरि यतिन्जेल मैले भने त हाम्रो कुनै पनि मिडिया स्वतन्त्र छैन भनिरहेको छु, मैले गाइडेड छ भनिरहेको छु। अब हुनु हुँदैन भन्ने मेरो बहस हो।
भनेपछि अहिलेसम्म ऋषि धमला पनि कतैबाट गाइडेड हुनुहुन्थ्यो।
म छैन।
मैले भ्याएसम्म स्वतन्त्र पत्रकारिता गरेँ। तपाईँले हेर्नु होला है मेरो, ठिक छ, तपाईँले गरेर राम्रो छ, तपाईँले
क्वेसन जति गर्नु छ गर्ने है भाइ।
होइन, आरोपहरू पनि थिए ऋषि धमलालाई भारतबाट परिचालित हुनुहुन्छ ऋषि धमला भन्ने
हेर्नुहोस्। होइन
ल आइदियो क्वेसन।
धेरै प्रमाणहरू पनि आए, कतै कतै देखाइए।
होइन, हेर्नुहोस्, अब तपाईँले जुन प्रश्न उठान गर्नु भएको छ नि, भारतको कुरा निकालिहाल्नु। नेपाल भारत सम्बन्धको राम्रो पक्षमा मैले आफ्नो कुरा राखेको छु। मैले तपाईँको भारत नाकाबन्दी हुँदाखेरि औँला ठहर्याएर भारतीय गृहमन्त्री राजनाथ सिंहलाई प्रश्न सोध्ने मान्छे म हो, किन नेपालमा नाकाबन्दी गर्यो भने त्यो मेरो दायित्व थियो। आज म भन्छु अझै पनि भारतसँग जोरी खेलेर हुँदैन, उसलाई कन्भिन्स गरेर नेपालको विकास र विस्तारमा ल्याउनुपर्छ भन्ने पक्षमा मैले, किनभने हाम्रो जुन सम्बन्ध छ
तपाईँले त्यतिखेर नाकाबन्दी गरेकै छैन भन्नुहुन्थ्यो भारतले। हामीले तपाईँको अन्तर्वार्ताहरू पनि हेऱ्यौँ।
होइन गलत।
होइन, मैले तपाईँको धमलाको हमला म सधैँ हेर्ने म मान्छे।
धमलाको हमलामा ल्याएर मैले विजय जोलीलाई, तपाईँ हेर्नु युट्युबमा, रञ्जित रेलाई किन नेपालमा नाकाबन्दी गर्यो भनेर इन्टरभ्यू छ युट्युबमा, हेर्नुहोस् त्यो सत्य छ त
तपाईँले नेपाली नेतासँग अन्तर्वार्ता गर्दा भारतले नाकाबन्दी गरेकै होइन भन्छ भन्नुभयो।
होइन। मैले त त्यतिखेर सुन्नुहोस् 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 होइन, हेर्नुहोस्,
त्यस्तो प्रमाणहरू हुँदा हुँदै तपाईँ आफैले नाकाबन्दी भन्न सक्नुहुन्छ
होइन भनेको छु मैले, मेरो हरेक इन्टरभ्यू सोध्नुहोस्। उपेन्द्र यादवलाई मैले तिमी दारू र भारू खाएर नाकाबन्दी गर्ने नेपालमा भन्ने मान्छे म हुँ, तपाईँ इन्टरभ्यू हेर्नुहोस् युट्युबमा।
छैन? दारू र भारतको प्रश्नै छैन। मैले
किन छैन ल? अहिले नि उपेन्द्र यादव विचार बोकेर हिँडेको व्यक्तित्व चन्द्रप्रकाश सापकोटालाई पनि तपाईँहरूले अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। ताली बजाएर यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, योगेन्द्र सरले भनिसक्नु भएको छ। म लामो व्याख्या विश्लेषण गर्न चाहन्न। शालिगजी लगायत सबै चाहिँ पासाङजी लगायत सबैले आफ्नो कुरा राखिसक्नु भएको छ। म सबैलाई एकमुष्ट अभिनन्दन गर्न चाहन्छु। युएमा म 2 दिन भयो, हिजो आइपुगेँ, भोलि जाँदैछु र तपाईँहरूको जुन किसिमको छोटो समय, जुन किसिमको आत्मीयता, माया, स्नेह र प्रेम पाएँ, म प्रेमको पोको बोकेर जाँदैछु। आज म समस्याको पोको बोकेर म जाँदै छैन, किनभने तपाईँहरूको धेरै समस्या छ, तर त्यो समस्याको पोको भनेको मेरो लागि प्रेम हो। तपाईँले प्रेमपूर्वक दिनुभएको पोको बोकेर म काठमाडौँ गएर रिपोर्टर्स क्लब नेपालमा, टेलिभिजनमा, रेडियोमा र सोसल मिडियामा र पत्रिकामा खोल्ने प्रयास गर्नेछु। त्यो पोको प्रेमको पोको, किनभने तपाईँहरू यहाँ हुनुहुन्छ नेपालीहरू, करिब मैले पाएको तथ्याङ्क अनुसार, हुन त यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, मैले पाएको तथ्याङ्क अनुसार करिब करिब लिगली अब अहिलेसम्म 3 लाख छ र अरू गर्दाखेरि 4 लाखसम्म यहाँ बस्नुभएको नेपालीहरूको सङ्ख्या छ। त्यो 4 लाख नेपालीको समस्याको समाधानको पोको भनेको देशको सरकार हो, युए सरकार हो, नेपालको सरकार हो। किनभने त्यो समकालीन रूपमा हामीले आगामी दिनमा छ नि दीर्घकालीन रूपमा त्यसको बारेमा बहस गरौँला। तर आज जसरी चन्द्रप्रकाश सापकोटाज्यूले भन्नुभएको छ, उहाँले बुदागत रूपमा भिजिट भिसादेखि लिएर यहाँका महिलाहरूको पीडादेखि लिएर हिंसादेखि लिएर समस्यादेखि लिएर एयरपोर्टको समस्यादेखि लिएर जुन किसिमको मुद्दा तपाईँले उठान गर्नुभएको छ, त्यो मुद्दालाई पहिचान गरेर त्यसलाई राष्ट्रिय एजेन्डा बनाएर देशका शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर बहस गर्ने दायित्व र जिम्मेवारी मेरो हो। त्यसमा म कुनै कसर बाँकी राख्ने छैन। तपाईँ ढुक्क हुनुहोस्। मेरो पत्रकारिताको इतिहासको कुरा गर्ने हो भने सँगै वर्षमा आज जुन किसिमको पत्रकारिताको एउटा अहिलेको अवस्थामा छु र जुन किसिमको पत्रकारिता गर्दाखेरि पासाङजीले अहिले जनजातिको कुरा उठाउनुभयो, अहिलेको अवस्थामा सबैप्रति मेरो समान दृष्टिकोण छ। किनभने लोकतन्त्र, विधिको शासन र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबै एक छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको एजेन्डा भनेको यहाँ बस्ने युएमा बस्ने नेपालीहरूको एजेन्डा भनेको हाम्रो साझा एजेन्डा हो, नेपालीको एजेन्डा हो। र म एउटा नेपालमा बसेर पत्रकार गरिरहेको क्रियाशील व्यक्तिको नाताले के भन्न चाहन्छु भन्दाखेरि त्यो समस्यालाई प्रधानमन्त्रीदेखि सम्बन्धित श्रम मन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि होइन कृषिको कुरा गर्नुभयो, कृषि एजेन्डा, कृषि योगेन्द्र सरले कृषिको बारेमा किन बहस नगर्ने भन्नुभयो। आगामी दिनमा हरेक बहसमा धमलाको हमला होस् अथवा नेपाली रेडियो नेटवर्कमा नेपाली बहसमा होस् अथवा जनता जान्न चाहन्छन् कार्यक्रम होस् अथवा रिपोर्टर्स क्लब नेपालमा होस्, ऋषि धमलाले प्रत्येक दिन तपाईँहरूको बारेमा काहीँ न काहीँ बोल्नेछ। युएमा बस्ने नेपालीहरूको यो समस्या छ, नेताज्यू मन्त्रीज्यू किन तपाईँहरूले सुन्नु भएन भनेर मैले घचघच्याउने छु, दबाब दिनेछु। मेरो काम भनेको दबाब दिने हो। समस्याको समाधान पासाङजीले भन्नुभयो, चन्द्रप्रसाद सापकोटाजीले भन्नुभयो, योगेन्द्रजी सबैले भन्नुभयो, रमेशजी सबैले भन्नुभयो, शालिगजी सबैले भन्नुभएको छ। यो समस्याको समाधान राज्यले गर्ने हो। तर हाम्रो देशको राज्य आजको दिनमा अथवा सरकार अथवा प्रधानमन्त्री अथवा मन्त्री अथवा सम्बन्धित नेता अहिलेको अवस्थामा उहाँहरूले कतिको सुन्नु भएको छ त्यसलाई पनि दबाब दिनको लागि म आज तपाईँहरूको लागि एउटा माध्यम बन्न सक्छु। नेपालमा बसेर युएमा बस्ने नेपालीहरूको समस्याको समाधानको लागि एउटा माध्यम बनेर म दीर्घकालीन रूपमा त्यसलाई सकारात्मक सोचका साथ त्यसलाई समाधान गर्नको लागि एउटा पहल गर्नेछु। मैले खालि एउटा वातावरण निर्माण गर्नेछु र घचघच्याउनेछु, दबाब दिनेछु, भन्नेछु। जनता जान्न चाहन्छन् प्रधानमन्त्री युएमा बस्ने नेपालीको समस्या खै समाधान भएको भनेर म हरेक ठाउँमा प्रश्न सोध्न सक्छु। त्यो काम दायित्व मेरो हो।
कसैले रेकर्ड गरेको छैन भाइ?
आजको दिनमा तपाईँले गर्नुहोला रेकर्ड। चन्द्रप्रकाश सापकोटाज्यूले भन्नुभएको छ लाइभ भइरहेछ, नेपाली जनताले सुनिरहनु भएको छ, देशको प्रधानमन्त्री मन्त्रीले पनि यो कार्यक्रम लाइभ कार्यक्रम हेरिरहनु भएको होला। म त्यहाँ गएर भोलि श्रम मन्त्रीलाई रिपोर्टर्स क्लब नेपालमा ल्याएर भन्नेछु, खोइ त श्रम मन्त्रीज्यू युएको समस्या जहाँको त्यहीँ छ, भिजिट भिसा गएका मान्छेहरू आज एयरपोर्टबाट भित्र पस्न पाएका छैनन्, खोइ त समस्याको समाधान भनेर म भोलिदेखि बहस गर्नेछु। तपाईँलाई यो कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म देशको परराष्ट्र मन्त्रीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु प्रकाश शर्माज्यूलाई, किनभने साँच्चीकै भने दुई देशको सम्बन्धको कुरा गर्दा, युएको समस्याको कुरा गर्दा दुबईमा बस्ने नेपालीहरूको समस्याको समाधानको लागि सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ र सरकारलाई घचघच्याउने भनेको आजको दिनमा मिडिया नै हो, दबाब दिने भनेको सञ्चारकर्मीहरू हो। सञ्चारकर्मी सशक्त र व्यावसायिकताका साथ कुनै पनि पोलिटिकल पार्टीसँग नढल्किकन उनीहरूको इन्ट्रेस्टमा होइन, नेसनल इन्ट्रेस्टमा व्यवसायीहरूको अथवा नेपालीहरूको कामदारहरूको हक हितको लागि, समर्थनको लागि, प्रवर्धनको लागि हामीले काम गर्नुपर्ने दायित्व र जिम्मेवारी भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको एजेन्डालाई आज जसरी यो समाज धादिङले जुन किसिमको मलाई सम्मान दिएको छ, जुन किसिमको तपाईँले यहाँ मलाई बोलाएर अभिनन्दन गर्नुभयो, त्यसलाई म जीवनमा कहिले पनि बिर्सने छैन। धादिङमा जन्मे पनि म नेपालभरिका युएमा बस्ने नेपालीहरूको समस्या समाधान गर्न यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि पहल गर्ने, किनभने एउटा माध्यम हो। म आज तपाईँहरू सामु उपस्थित भएको छु। पासाङजीको मैले ट्विट पनि पढेको थिएँ। म एयरपोर्टमा आउनु बित्तिकै पासाङले ट्विट पनि गर्नुभयो, धमलाको हमला गर्ने कि नगर्ने भनेर, होइन, सही कुरा हो। किनभने पासाङजी, किनभने म तपाईँलाई राम्रोसँग चिन्छु, मेरो मित्र हुनुहुन्छ तपाईँ, त्यो स्वाभाविक हो। तपाईँले उठान गरेको एजेन्डा स्वाभाविक हो। त्यसैले गर्दा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, अहिले मलाई प्रश्न सोध्नुहोस्, त्यो सोध्नुपर्छ। किन भन्दाखेरि म जुन किसिमको संस्थामा छु, रिपोर्टर्स क्लब नेपालको केन्द्रीय अध्यक्ष छु, देशको एजेन्डामा म बहस गर्छु, मेरा पनि कमी कमजोरी होला, तपाईँले सोध्नुपर्छ। यो कुरा किन तपाईँले उठान गर्नु भएन? पासाङजीले भन्नुभयो स्पष्ट कुरा। त्यसैले त्यसलाई पनि मैले आफूलाई एउटा मार्गनिर्देशन राखेको रूपमा लिएको छु। तपाईँले मलाई सुझाव सल्लाह दिनुभयो भने मात्रै म राम्रो बन्न सक्छु। तपाईँहरूको सल्लाह र सुझावलाई मैले सही रूपमा सदुपयोग गर्न सकेँ भने मात्रै मैले समाजलाई रूपान्तरण गर्न सक्छु। त्यसैले आज यत्र यहाँ गण्यमान्य व्यक्तित्वको साथ नेपालीहरूको यत्रो किसिमको एउटा उपस्थितिमा आज मैले जुन चारवटा कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, बुँदागत रूपमा म लामो भाषण गर्न चाहन्न, यो लामो समय गइसकेको छ, समय गुर्किसकेको छ। मैले फर्स्ट अफ अल युएमा बस्ने नेपालीहरूको समस्याको समाधानको पहिचान गरेर चन्द्रप्रकाश सापकोटाले जुन दिनुहुन्छ मलाई बुँदागत रूपमा, त्यसलाई राष्ट्रिय एजेन्डा बनाएर बहस गर्नको लागि म भोलिबाटै सुरु गर्छु। बुँदागत रूपमा तपाईँले दिनुभएको समस्या के के छ आज लेखेर दिनुहोस्। तपाईँ यहाँको अब नेपाली समाजको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई सबैले विश्वास गरेको छ, मानेको छ। अनि पासाङजीले उठाउनु भएको जस्तै गरी पत्रकार साथीहरूले पनि मलाई प्रत्येक दिन सुझाव दिनु, सल्लाह दिनुहोस्। ऋषि धमलाजी यो एजेन्डा उठाउनु पर्यो भनेर तपाईँले भन्नुहोस्। भोलिबाट ऋषि धमलाले यहाँकै पत्रकार साथीहरूसँग सल्लाह गरेर रेडियो टेलिभिजनमा बोल्नेछ। तपाईँहरूको सुझावलाई लिएर, तपाईँहरूको प्रश्नलाई लिएर म त्यहाँ प्रश्न गर्नेछु। त्यसैले तपाईँले मलाई लेखेर ट्विट गर्नुहोस्, लेखेर पठाउनुहोस्, सोसियल मिडियामा पठाउनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। दोस्रो, तेस्रो कुरा, युएको समस्याको बारेमा यहाँ भएका म जानकार छैन, स्पष्ट कुरा। किनभने यहाँ के के समस्या छ भन्ने कुरा त यहाँको टिमलाई थाहा हुन्छ, यहाँको समाजलाई थाहा हुन्छ, यहाँका सबै तपाईँहरू भुक्तभोगी नेपालीलाई थाहा छ। त्यसको लागि कुन कुन नेतासँग मैले के के गर्नुपर्छ, कुन लेभलको एजेन्डामा बहस गर्नुपर्छ, देशका शीर्ष नेतालाई राखेर गर्नुपर्छ कि सम्बन्धित पक्षलाई राखेर गर्नुपर्छ कि मन्त्रीलाई राखेर गर्नुपर्छ कि, त्यसको बारेमा म गर्न तयार छु भने। चौथो कुरा, अहिलेको अवस्थामा यहाँ बसेर व्यवसाय गर्ने साथीहरूले जुन ख्याति प्राप्त गर्नु भएको छ त्यसले मेरो साँच्चीकै भन्ने हो नि छाती एकदम गर्वले फुलेको छ सगरमाथा जस्तै गरी, किनभने तपाईँहरूले यहाँ प्रतिष्ठाहरू कमाउनु भएको छ। तर अहिलेको अवस्थामा यहाँका व्यवसायी साथीहरूको पीडा छ, तर नेपाल एम्बेसी कानमा तेल हालेर सुतेको छ। त्यसलाई सक्षम बनाउनका लागि ऋषि धमलाले पहल गर्नेछ। भोलिबाट परराष्ट्र मन्त्रीलाई गएर घच्काउनेछ, दबाब दिनेछ। युएको एम्बेसी किन काम गर्दैन नेपालीहरूको लागि, किन उसले यहाँ युएस सरकारसँग डिल गर्दैन समस्या पर्दाखेरि? के हो मन्त्रीज्यू, अब तपाईँले कस्तो एम्बेसडर पठाउनुहुन्छ जसले अब त्यहाँ बसेर दीर्घकालीनको समाधान गर्ने मान्छे चाहियो भन्ने कुरामा म तपाईँहरूको सामु आज यो प्रतिज्ञा गर्नेछु र त्यो कुरा उठाउने कुनै कसर बाँकी राख्ने छैन। किनभने यहाँको व्यवसायिक समस्याको
नेपाली धेरै छन् व्यवसाय गर्नेहरू, नेपाली बढ्दो क्रम छ।
नेपालीहरू यहाँ व्यवसाय गर्ने धेरै छन् साथीहरूको, त्यो समस्यालाई समाधान गर्नको लागि यहाँ राम्रो एम्बेसी हुनुपर्छ, राम्रो एम्बेसडर बस्नुपर्छ, उसले यहाँको समस्याको र यहाँ अहिलेको अवस्थामा जुन किसिमको लगानी गर्ने पैसा ल्याउने वातावरण निर्माण गर्नुपर्छ, यहाँको लगानी गर्ने मान्छेलाई उता जाने वातावरण बनाउनुपर्छ, उताको मान्छेलाई यहाँ ल्याउने वातावरण गर्नुपर्छ।
लगानी गर्ने पैसा ल्याउने वातावरण बनाउनु पर्छ।
त्यसको लागि हामीले पहल गर्छौँ दुवैलाई, किनभने नेपालीहरूले नेपालमा गएर लगानी गर्न सक्छन् र साँच्चीकै युएको सरकारले पनि भनेको छ, युए सरकारले पनि भनेको छ हामी पनि नेपालमा लगानी गर्न चाहन्छौँ। दुवैलाई हामी एउटा माध्यम बनेर त्यो वातावरण सिर्जना गर्ने र लगानीको साँच्चीकै अब अवस्था एकदम राम्रो छ, नेपालमा लगानी गर्नुहोस् तर सुरक्षाको प्रत्याभूति दिन सक्छ भन्ने वातावरण हामी निर्माण गर्नको लागि यहाँको सरकारलाई पनि उहाँको सरकारलाई पनि त्यो वातावरण निर्माण गर्ने काम नेपाली मिडियाले गर्नेछ, ऋषि धमलाले गर्नेछ र ऋषि धमलाले तपाईँलाई साथ दिने म प्रण गर्न चाहन्छु। चौथो, पाँचौँ, यहाँ लामो कुरा जतिसुकै जे गरे पनि यहाँ सबै मान्छेहरू विज्ञ हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ। तपाईँले सबैको नारी छाम्नु भएको छ, नसा नसा छाम्नु भएको छ। तपाईँहरू सबै अनुभवी व्यक्ति हुनुहुन्छ जसले उहाँले यहाँ काम गरेको, यहाँ आएर काम गरेको आज 25-30 वर्ष पुगिसक्यो एउटा व्यक्ति। यो ठाउँमा उहाँको जतिको लाइसेन्स पुरानो कसैकै छैन। यहाँ भन्छन् मलाई यहाँको मैले सुनेको उहाँको लाइसेन्स हेरिसकेपछि मान्छेहरू भन्छन् त्यति एउटा पुरानो पोख्त भुक्तभोगीले यहाँ नेतृत्व गर्नुभएको छ चन्द्रप्रकाश सापकोटा सरले। त्यसैले गर्दाखेरि उहाँको नेतृत्वमा आज तपाईँहरूले जुन किसिमको यो एउटा कार्यक्रम राख्नुभयो, अन्तर्क्रिया कार्यक्रम, सुझाव र सल्लाह कार्यक्रम, एक आपसमा सहकार्य गर्ने, मनका तिता मिठा कुराहरूलाई समन्वय गरेर अगाडि लिएर जाने र आफ्ना हेर्नुहोस् कुरा अगाडि राख्नुपर्छ स्पष्ट रूपमा। तितो कुरा सत्य कुरा, तितो कुरा सत्य हुन्छ, तर त्यो समाधानको लागि एउटा सञ्जीवनी बुटी पनि भन्छ। जसले राम्रोसँग आफ्नो कुरा राख्न सक्छ त्यो नै सञ्जीवनी बुटी हो। आज यहाँ तपाईँहरूले राख्नुभएको कुरा मेरो लागि चाहिँ सञ्जीवनी बुटी छ। आज जसले जहाँबाट जे कुरा यहाँ राख्नु भएको छ, उठान गर्नुभएको छ मुद्दा, साँच्चीकै सत्य कुरा राख्दाखेरि त्यो तितो हुन्छ तर त्यो सही हुन्छ। आज तपाईँले सही कुरा राख्नु भएको छ, त्यसलाई समाधान गर्ने दायित्व एउटा सञ्चारकर्मीको नाताले मेरो हो। मलाई जुन सुझाव तपाईँले दिनुभएको छ त्यसलाई म मार्गनिर्देशनका रूपमा तपाईँहरूलाई स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै काठमाडौँ फर्केपछि तपाईँहरूको समस्याको समाधान गर्ने र यो बस्ने नेपालीहरूको स्वाभिमान, इज्जत, प्रतिष्ठा र ख्यातिलाई बचाइराख्नको लागि ऋषि धमलाले कुनै कसर बाँकी राख्ने छैन। तपाईँले ढुक्क हुनुहुन्छ।
यसै कुरामा मैले एउटा जोड्न चाहेँ, म पत्रकार पनि हुँ यहाँ, उहाँको होइन कुरा यसैमा जोड्न थोरै मात्रै है।
पहिला सक्न दिउँ, पहिला हामी इन्टरेक्सन पछि गरौँ।
यहाँ एकजनाले होइन, यसो इन्ट्रेक्सन होइन, सानो कुरा मात्रै। म भर्खरै यतातिर गएको थिएँ, एकजनाले कानी खुसी भन्नुभयो रिपोर्टरहरूको हातमा चाहिँ कलम र कापी हुन्छन्, उनीहरू समस्याहरू टिप्छन्। ऋषिजीको हातमा त केही नै छैन, उहाँले के चाहिँ समस्या गर्नु होला, उहाँ त आफ्नो प्रचार गर्न आउनुभएछ, नयाँ एउटा अनलाइन मिडिया खोल्दै हुनुहुन्छ भन्ने खालको आयो।
मेरो समाचार, मेरो दिमाग भनेको माइन्ड हो, मेरो मस्तिष्क हो।
हजुरको चाहिँ त्यो स्पष्ट गरिदिनु होला, हजुरको खासमा यहाँ आउनुको उद्देश्य के हो चाहिँ त्यो प्रश्न गरिदिनु।
सुन्नुहोस्, आजसम्म होइन, सुन्नुहोस्, तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो एकदम तपाईँले जायज प्रश्न सोध्नु भएको छ, त्यो प्रश्नको म ढुक्क हुनुहोस्, म उत्तर दिन्छु। सुन्नुहोस्, होइन, आम नागरिक सबै नागरिकको कुरालाई मैले छ नि समाधान गर्नको लागि पहल गर्छु भनेको।
आम नागरिकको हो सर, मेरो त होइन।
सुन्नुहोस्, पत्रकारको हातमा कलम कापी हुनुपर्छ भन्ने छैन, मन र मस्तिष्क हुनुपर्छ, दिमाग हुनुपर्छ, भिजन हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ, सोच हुनुपर्छ, चिन्तन हुनुपर्छ। म समस्याको समाधानको चिन्तन दिमागमा बोकेर हिँडेको छु, कापीमा लेखेर यहाँ हुँदैन। कतिवटा माग दिइसकेको छ, कतिवटा ज्ञापन पत्र दिइसकेको छ, अहिलेसम्म समाधान भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। ऋषि धमलालाई एउटा कुरा नटिपे पनि तपाईँहरूको सबै माग ऋषि धमलाले मन र मस्तिष्कमा राखेर नेपाल फर्केर त्यसलाई समाधान गर्नको लागि पहल गर्नेछ, राष्ट्रिय एजेन्डा बनाउनु।